जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, त्यस्तै विशिष्ट अतिथि फलेवास नगरपालिकाका उपप्रमुखज्यू, त्यस्तै जिल्ला समन्वय समितिका सदस्यज्यू र द्वन्द्व पीडित महिला सञ्जालका राष्ट्रिय सञ्जालका केन्द्रीय सचिवज्यू र यस जिल्ला स्तरीय सञ्जाल गठनको लागि यहाँ हामीलाई पनि समन्वय गरिदिन पर्यो भनेर चाहिँ जुन हाम्रो सावित्री म्याडमले केन्द्रीय सचिवज्यूले भन्नुभयो, सर पर्वत जिल्लामा यो दोस्रो राष्ट्रिय कार्ययोजना आइसकेको छ, पर्वत जिल्लामा चाहिँ के भइरहेको छ, बागलुङ र म्याग्दीमा चाहिँ कार्यक्रमहरू चाहिँ भए, यहाँ पर्वतमा चाहिँ त्यस्तो देखिएन, कस्तो छ सर भनेर, किनभने अधिकारको क्षेत्रमा सँगसँगै काम गर्ने क्रममा हामी सँगसँगै काम गरेका थियौँ। त्यो अवस्थामा उहाँले भन्नुभयो यस्तो परिस्थिति छ, हामी 15 गते नै गणतन्त्र दिवसको दिन चाहिँ यो कार्यक्रम राखौँ भन्नुभएको थियो। समय परिस्थितिले त मिलेन र आज 19 गते चाहिँ हामी राख्न चाहिँ गयौँ। त्यसको लागि यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, द्वन्द्व पीडित व्यक्तित्वहरू आज यहाँ कतै गीतबाट पनि आए, कतै हिजो आफ्ना भावनामा नै बगियो। यो परिस्थितिमा यो सत्य निरूपण भनेर चाहिँ भन्ने कुरा आएको छ। यो सत्य निरूपण भनेको 20 वर्षसम्म कस्तो सत्य हो यो खोज्न खोजेको हामीले रातो पहेँलो हरियो यी रोदनहरू त अहिलेसम्म आइरहेका छन् त। किन त्यही सत्य निरूपणको लागि एउटाले 6 महिना सरकारमा सत्तामा जानुपर्ने, अर्कोले चाहिँ 6 महिना सत्तामा जानुपर्ने हो त? त्यसैको लागि हो त हामी लडेको। तपाईँ हामी चाहिँ कुनै एउटा विद्रोही पक्ष भयो, एउटा सत्ता पक्ष भयो, के एक आपसमा चाहिँ सोझा साझा नेपालीलाई देखाएर के खानालाई गरेका हो त? आखिर चाहिँ के रहेछ त? आज त स्थिति त देखियो। आज 2 वर्षको 6 महिनाको बालकलाई लिएर एकल महिला भएर बसेको मान्छेको छोरा अहिले 25 वर्षको भइसक्यो, लर्के जवान भयो। खोइ त त्यो सत्य निरूपण त? यो सरकारमा बस्नेहरूले चाहिँ त्यो हिजोको दिनलाई सम्झिने कि नसम्झने, हिजोको त्यो काली लाउने दिनलाई चाहिँ सम्झिने कि नसम्झिने, जहिले सुकै त्यसैलाई देखाएर अझ त्यसैमा पनि के भने नेताका वरिपरि सेरोफेरोको नजिकमा रहेका मान्छेहरू यो द्वन्द्व पीडितको चाहिँ प्रमाणपत्र लिएर बसेका छन् पनि भन्ने आयो नि त। यो त के हो त? यो भनेको तपाईँ हाम्रो चाहिँ अझै पनि तपाईँ हामीलाई देखाएर राज्य सत्तामा चाहिँ जाने सबैको यो खेल हो। यो खेलप्रति हामी सजग हुनुपर्छ र यो द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल 9वटा जिल्लामा चाहिँ जुन चाहिँ तरिकाले चाहिँ यो गठन गर्ने प्रक्रियामा यहाँ पर्वतमा चाहिँ हामीले चाहिँ जुन सहयोग गऱ्यौँ, हजुरहरूलाई खबर भयो, आउनुभयो। यो राष्ट्रिय यो चाहिँ जुन द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाललाई नागरिक सञ्जाल पर्वत नेपाल मानवाधिकार सङ्गठनको अध्यक्षको हैसियतले पनि आफ्ना हक र हितको लागि हजुरहरूको साथमा सधैँ रहनेछ र यो सञ्जाल गठन हुँदा सफल नेतृत्व र आफ्ना कुरा राख्न सक्ने व्यक्तिलाई चाहिँ व्यक्तिले नेतृत्व गर्नुभयो भने केही न केही, अब हामी जिल्ला स्तरको मान्छे भनेर त भएन त, फेरि केन्द्रमा त्यस्तो छ। अब सिंहदरबार भनेर चाहिँ हाम्रो यहाँ जम्मै गाउँ गाउँमा पुगेको छ, सिंह आएको कि दरबार आएको थाहा नै छैन। ठुला ठुला गाउँमा भवन मात्रै बनाएको छ, त्यो भवनले विकास हुन्छ? हुँदैन त। त्यो विषयमा त्यो लगानी गर्दाखेरि भवन बनाएको छ, अहिले सामाजिक सञ्जालमा देख्दा पुरै सिंहभन्दा ठुला ठुला भवन मात्रै छन्, भवन भएर हुँदैन। यही विस्थापितका कारणले यहाँ गाउँ ठाउँमा मान्छेहरू बस्न छोडिसके, मानवताको नाता टुटिसक्यो, एउटा भाइचाराको नाता टुटिसकेको छ। त्यसलाई मलम लगाउने र त्यसलाई व्यवस्थित गर्ने कसले हो त भने तपाईँ हामीले नै हो। हिजो अब भवन ठुला बनेका छन्, बाटा बनेका छन्, मान्छे विस्थापित भएर यही सरकारले गर्दिन्न, यहाँ गरेर चाहिँ परिस्थिति छैन, अनि के गर्छ, मान्छे विस्थापित हुन्छ। त्यो बाटो बनाइसक्दा मान्छे नै नहुन लागिसके देशमा। परिस्थिति कसले हो? यही राज्य संस्थाले सत्तामा जाने खेलका कारणले यो स्थिति भएको छ। र यसलाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा भाइचारा, एउटा मानवताका नाताले पनि चाहिँ हामी चाहिँ समन्वय गरेर चाहिँ आफ्ना अधिकारहरूलाई चाहिँ खोज्नको लागि अझ अगाडि बढौँ र त्यसको लागि नागरिक समाज पर्वतका साथै नेपाल मानव अधिकार सङ्गठन पनि साथमा रहनेछ र सफल नेतृत्व।
चयन होस्, त्यसको लागि पनि शुभकामना। र यो कार्यक्रमलाई समन्वय गरिदिन भनेर एउटा सावित्रीजीले जुन भन्नुभयो, उहाँहरूलाई चाहिँ गर्न सकेको समन्वयमा प्रति उहाँहरूले दिनुभएको समयलाई धेरै थोरै कति गर्न सके त्यसको लागि पनि उहाँलाई चाहिँ मैले गर्न पर्वतमा चाहिँ हजुरहरूलाई चाहिँ पर्वतमा चाहिँ यस्तो चाहिँ सपोर्ट गर्न कस्तो भयो त्यसको लागि चाहिँ थोरै धेरै थोरै समयले चाहिँ कम उपस्थित हुनुभयो होला साथीहरू। हाम्रै उप प्रमुखज्यूलाई पनि आमन्त्रण गरिएको थियो, फलस्वरूप चाहिँ त्यहाँ आगो लागि भयो, सम्भव भएन म आउन भन्नुभयो होइन। हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसम्म चाहिँ सँगसँगै चाहिँ एउटा हातेमालो गर्ने चाहिँ प्रयास गरौँ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।